यसैको आम्दानीले पनि कपन भन्ने काठमाडौँमा घर पनि लिइसकेँ।
कति करोडको लिनु?
2 करोड।
2 करोड।
2 करोड।
काठमाडौँको कपनमा 2 करोडको घर किन्नुभयो सुन्तला बेचेर।
कपनमा किनिसकेँ। हजुर, यसैको आम्दानीबाट।
ढुङ्गै ढुङ्गाको बगैँचा हो।
बगैँचा हो,
ढुङ्गामाथि सुन्तलाहरू फलेको कारणले गर्दा यसलाई सुन्तलाको बगैँचा अथवा ढुङ्गे बगैँचा भनेर विशेष व्यक्तिहरूले नामाकरण गरिदिए।
ढुङ्गे बगैँचा भनेर नामाकरण भइरह्यो। हजुर।
र यो तपाईँले विक्रमसम्म 2071 सालमा किन्नुभएको जग्गा हो र यो ठाउँमा सुन्तला फल्ला भनेर कसैले पनि कल्पना गरेकै थिएनन्।
घाँसको लागि लियो भनेर भनेको थियो छिमेकी गाउँलेले। कोदालो केही जोत्नु त उहाँहरूले एकपालि जोत्याएको, यहाँ हलै गाडिँदैन, ढुङ्गै ढुङ्गा छ, खन्नु कोदालोले पनि गाडिँदैन। यहाँ त हामीले खालि मल्चिङ, यो मल पनि पुर्ने ठाउँ छैन। यहाँ त टोटल्ली यो फलफुल खेती नगर्ने त कोही पनि छैन। एउटा धेरै र थोरै आफ्नो क्षेत्रफल अनुसार, जग्गा अनुसार
माछ कुबिन्डेका सबैले खेती गरेका छन्।
सबैले छेउकुना ऊ खरपाखा जङ्गल आफ्नो एरिया जति जम्मै सुन्तला जुनारले भरिआइसक्यो। अहिले खाली जग्गा कहीँ पनि छैन।
यहाँ हेर्नुहोस् त दर्शकवृन्द, कति धेरै सुन्तला फलेका छन्। यो बोटमा करिब करिब 700 दाना फलेको छ र करिब 70 केजी चाहिँ एउटै बोटमा सुन्तला फलेको छ भनेर हामीलाई यस फार्मका सञ्चालकले जानकारी गराउनु भएको छ। यति बेला हामी सिन्धुली जिल्लाको गोलोन्जर गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने माच कुबिन्डे भन्ने ठाउँमा आइपुगेका छौँ। यस स्थानमा विगत 44 वर्षदेखि व्यावसायिक रूपमा सुन्तलाको खेती गर्दै आउनुभएको गुणबहादुर ठकुरीको फार्ममा यति बेला हामी रहेका छौँ। उहाँले करिब 30 रोपनी क्षेत्रफलमा सुन्तलाको खेती गर्नुभएको छ। केही थोरै क्षेत्रमा उहाँले जुनार पनि लगाउनु भएको छ। आजको कार्यक्रममा हामी विशेष गरेर सुन्तला खेतीसँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र अहिले हामी जुन जमिनमा बसेर कुराकानी गरिरहेका छौँ यो एउटा ढुङ्गै ढुङ्गाको एउटा पहरामाथि छौँ भन्दा पनि फरक पर्दैन। यो चाहिँ ढुङ्गे बगैँचाको नामले पनि परिचित छ यो ठाउँ र विशेष गरेर ढुङ्गामाथि पनि सुन्तला फल्छ है भन्ने एउटा ज्वलन्त उदाहरण उहाँ हुनुहुन्छ। उहाँले करिब करिब 5-6 वर्ष अगाडि मात्रै यो जमिन किन्नुभएको थियो। प्रायले यो ठाउँमा यो जमिन किनेर तिमीले के गर्न लाग्यौ पनि भनेका थिए उहाँलाई सुरु सुरुमा, कसैले पत्याएका थिएनन्। तर पछि उहाँले ढुङ्गामाथि सुन्तला फलाएर प्रमाणित गर्नुभएको छ यो ठाउँ कति उर्वर रहेछ भनेर। 15 रोपनी जति छ यो ठाउँ चाहिँ सबै ढुङ्गाले कभर भएको ठाउँ हो। ढुङ्गामाथि अलिअलि मात्रै माटो यहाँनिर भेट्न सकिन्छ। उहाँले हामीलाई एउटा उदाहरण पनि सुनाउनु भएको थियो। केही दिन अगाडि उहाँको एउटा सानो भैँसी मरेको थियो, पाडो भन्नुभयो होइन, एउटा सानो पाडो मरेको थियो। त्यो पाडो गाड्नका लागि उहाँले यहाँनिर खाल्डो खन्दाखेरि ढुङ्गा बाहेक अरू केही पनि भेटिएन। भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ यो कति धेरै ढुङ्गा भएको ठाउँ होला भनेर। ढुङ्गामाथि उहाँले लटरम्म सुन्तला फलाउनु भएको छ र कृषि क्षेत्रबाट आउनुभएका सरकारी निकायका प्रतिनिधिहरू पनि यो फार्म देखेर अचम्मित हुनुभएको छ। कसरी ढुङ्गामाथि यति धेरै सुन्तलाहरू एउटै बोटमा फले होलान् भनेर उहाँहरू पनि आश्चर्यचकित भएर फर्किनु भएको अनुभव पनि यस फार्मका सञ्चालक गुणबहादुर ठकुरीले हामीलाई सुनाउनु भएको छ। र उहाँको दुईवटा प्लटहरू छ, एउटा घर नजिकै करिब 15 रोपनीको प्लट छ भने यतापट्टि घरभन्दा करिब यतापट्टि 5 मिनट जति हिँडेपछि यो ढुङ्गे बगैँचा भन्ने ठाउँमा आइपुगिन्छ। उहाँले यो ठाउँलाई बगैँचाका रूपमा परिचित गराउनु भयो। पहिला त यो ठाउँको नाम थिएन होला, तर उहाँले जब सुन्तला फलाएर यसलाई एउटा सुन्तलाको बगैँचा बनाउनु भयो तब यो ठाउँको नामै ढुङ्गे बगैँचा भएर घोषित भयो, होइन त?
हजुर।
यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। एकदमै इन्ट्रेस्टिङ कुराकानी हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र वर्षमा उहाँले करिब करिब 15 लाखको हाराहारीमा चाहिँ सुन्तला बेचेर आम्दानी लिनुहुन्छ भनेर पनि हामीलाई भन्नुभएको छ। र यो क्षेत्रमा सबैभन्दा पहिले सुन्तलाको व्यावसायिक रूपमा खेती गर्ने किसान पनि गुणबहादुर ठकुरी नै हुनुहुन्छ। उहाँले खेती गरेको देखिसकेपछि र वर्षको 10-15 लाख रुपैयाँ लिन थालेको देखेपछि अरू किसानहरू अथवा यो गाउँठाउँका मानिसहरू पनि अचम्मित भएर खुसी भएर उहाँकै देखासिकी गरेर धेरै मानिसहरूले, यहाँका नागरिकहरूले अहिले यसको व्यावसायिक खेती गर्नुभएको छ। र अहिले समग्रमा यो माच कुबिन्डे मात्रै नभएर यस आसपासका सबै ठाउँहरूमा चाहिँ व्यावसायिक रूपमा सुन्तलाको खेती हुन थालिसकेको छ। हामी पनि एकदमै खुसी भएका छौँ, यस्तो ठाउँ पनि नेपालमा रहेछ है, यस्तो ठाउँमा पनि यति धेरै सुन्तलाहरू फलेको रहेछन् भनेर हामी आफै पनि अत्यन्तै हर्षित छौँ। यो कुराकानी सुन्नका लागि यहाँको कार्यक्रम निर्माण गर्दै गर्दाखेरि हामी पनि अत्यन्तै खुसी भएका छौँ। र अब ढिला नगरिकन म यस ढुङ्गे बगैँचाका सञ्चालक गुणबहादुर ठकुरीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस् त, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
44 वर्ष भयो तपाईँले व्यावसायिक रूपमा यो खेती गर्न थाल्नुभएको।
हजुर।
कसरी सुरु गर्नुभयो यसको खेती?
सुरुमा त अब व्यवसाय रूपमा सुरुवात पहिले त अब गाह्रै भयो, त्यति आफूलाई अनुभव पनि थिएन। केही कृषि निकायबाट केही सरसल्लाहहरू, फलफुल खेती सम्बन्धी तालिमहरू लियो। त्यस पछाडि सुरुवात गरेको मैले 36-37 सालदेखि व्यवसाय रूपमा।
तपाईँले गर्नुभन्दा अगाडि यो ठाउँमा कसैले पनि यसको खेती गर्नुभएको थिएन?
सुरुमा आँगनको डिलडाल एउटा दुईटा बुटा त अब पुर्खा पहिल्यैदेखि नै बाउ बाजे पालादेखि नै थियो। व्यवसाय रूपमा सुरुवात गरे चाहिँ अब त्यही हो, 35-36 सालबाट सुरु, जुनारबाट सुरु गरे हो। त्यस पछाडि अनि बढ्दै गयो, बिस्तारो हुँदै गयो, अहिले अनि यो अवस्था आएको।
सुरुवात चाहिँ जुनारबाट सुरु भयो।
जुनारबाट सुरु गरियो।
कति बोट जुनारबाट सुरु गर्नुभयो?
पहिले सुरुमा 5-7 बुटा लगाइयो। अनि यसको व्यवसाय गर्दाखेरि केही राम्रै होला भन्ने मलाई चाहिँ सोच आएर सालम्मे बढाउँदै गएँ। 2-3 वर्ष पछाडि अनि कृषि निकायले तपाईँहरूको यहाँ उपयुक्त ठाउँ हो जुनारको लागि, जुनार सुन्तला लाउँदा राम्रो हुन्छ भन्ने सल्लाहहरू पाएँ। त्यस पछाडि मैले एकैचोटि 50 बुटा कृषि मार्फत एउटा त्यतिखेर अनुदान अथवा केही धितो राखेर, लाल पूर्जाहरू धितो राखेर दिने हिसाबमा 50 बुटा मैले माग गरेर सुरुवात गरेँ। त्यस पछाडि अनि धेरै विस्तार हुँदै गयो। यो अहिले अनि 600-700 बिरुवा हुनु गएको यही हो।
अहिले तपाईँसँग 500 भन्दा बढी सुन्तलाका बोटहरू छन्, 100 करिब करिब जुनार छ।
लगायत छ, जुनार छ 100 बुटा जति
जुनारलाई बिस्तारै हटाउँदै जानुभयो हो?
हो।
किन?
जुनारलाई हटाउनुको कारण अब तुलना गर्दाखेरि सुन्तलाभन्दा कम आम्दाम हुने, समयमा नबिक्ने। अब यो ठाउँमा चाहिँ है, अब अन्य ठाउँमा के छ त्यो म भन्न सक्दिनँ। हाम्रो यहाँ चाहिँ बढी पहिले सुन्तला बिक्छ अनि बढी नै फल्ने भन्नाले अब जुनारको त्यत्रै तुलना गर्दाखेरि त्यति जग्गा त्यति सङ्ख्यामा गर्दाखेरि 3 गुणा 4 गुणा बढी सुन्तला पाइयो। अनि हामी सुन्तलाप्रति आकर्षित हुनुको कारण यही नै हो, आम्दामको हिसाबले।
तपाईँले यो सुरुमा जुनारका बिरुवाहरू लगाउँदै गर्दाखेरि यो काँडा रोपेर गुणबहादुरले के गर्न लाग्यो भनेर पनि मान्छेहरूले खिसिट्याउरी पनि गरेका थिए।
हजुर। त्यो समयमा मलाई सुरुवात गर्दाखेरि छिमेकी सध्यारेहरूले केसम्म भन्यो भने अब यो दुधी घोगा मकै फल्ने बारीमा चाहिँ यो काँडाको बुटा अथवा फलको खेती गरेर यो भण्डार गर्नु मिल्दैन, खाद्यान्न झैँ, अनि यो कहाँ लगेर बिक्री गर्ने, कसले खाने, यस्ता यस्ता कुराहरू भए पहिला। त्यो कुराहरू यथार्थमा परिणत भयो। त्यो कुराहरू भोगेँ मैले, बिक्री गर्नु नसक्ने त्यो भयो।
छरछिमेकीले जे भन्नुभएको थियो त्यो पीडा आयो तपाईँमा।
त्यो आयो अवस्थाहरू। पछि गएर अब बाटोहरूको यातायातको सुविधा हुँदै गयो। त्यस पछाडि बिक्रीको व्यापारीहरू पनि आउन थाले अनि बढी आम्दाम हुन थाल्यो। मान्छेहरूले त्यस पछाडि चाहिँ धान खेत मासेर अन्य फलफुल खेतीमै बढी आकर्षित हुन थाल्यो। र
अनि अहिले चाहिँ के छ त समग्रमा तपाईँको यो जुनार खेतीको भनौँ न, अब जुनारको त कुरा नगरौँ, विशेष गरेर सुन्तला खेतीको समग्र अवस्था चाहिँ कस्तो छ, यति बेला कतिको राम्रो भइराखेको छ?
अहिले मैले भन्नुपर्दा त सुन्तलाको अवस्था एकदम राम्रो छ। एउटै कुरा अहिले रोग किराहरू चाहिँ बढी नै पहिलेभन्दा छ, तापनि हामी निराश भएर लाग्नु हुँदैन, बिरुवा लाउनु सुरु छोड्नु हुँदैन, मर्ने मर्छ, लाउनु लाइरहनु पर्छ। फाइदै छ, राम्रै छ। अहिले धेरै किसानहरू यसमा आकर्षित भएर व्यापक रूपमा लाउनु सुरुवात गरेका छ। धान खेत मासिया छ, बिरुवै लगाएको छ, छेउछाउ खोरिया पाखा सबै सुन्तौलाले भरिसक्यो यो एरिया चाहिँ।
तपाईँले व्यावसायिक रूपमा यसको खेती सुरु गर्दै गर्दाखेरि जसले तपाईँलाई एक किसिमले सजग गराएका थिए नि, यो बोट रोपेर राम्रो हुँदैन है, हाम्रा मकै, हाम्रा भटमास, हाम्रै कोदो नै ठिक छ, हाम्रा रैथाने बाली नै ठिक छ, यस्तो नगर, तिमी बिग्रिन्छौ, तिमी मासिन्छौ पनि भनेका थिए जसले, ती मान्छेहरू पनि आज यो खेतीमा लागेका छन्।
ठिक छ। ती सद्यारेहरूले यो फल खेती गरेर यो गुणस्तर राम्रो हुँदैन, फाइदा हुँदैन, यो के खाएर तिन महिना पछाडि आम्दाम हुने खाद्यान्न बाली लाएर त पुगेको छैन भने यो 5-7 वर्ष के खाएर बच्ने, के गर्ने, यी भन्ने मान्छेहरू पनि अहिले तैछार मैछार भएर सुन्तला लाउनुमा आकर्षित भएर मैले देखिरहेको छु त्यही मान्छेहरू पनि।
त्यो तपाईँकै कारणले गर्दा आएको परिवर्तन हो नि, होइन?
हो हो,
तपाईँले फलाएर देखाउनु भयो, आम्दानी लिएर देखाउनु भयो र अहिले गाउँलेहरू सबैलाई नै यो खेतीमा तपाईँले प्रेरित गर्नुभयो।
देखाएँ देखाएँ सबैलाई, हजुर
तपाईँले गरेको देखेर तपाईँकै देखासिकीमा यो गाउँका प्राय सबैले सुन्तला जुनार लगाएका छन्।
लगाएका छन्।
कति मानिसले खेती गरेका होलान् अहिले?
यहाँ त टोटल्ली यो फलफुल खेती नगर्ने त कोही पनि छैन। एउटा धेरै र थोरै आफ्नो क्षेत्रफल अनुसार, जग्गा अनुसार
माछ कुबिन्डेका सबैले खेती गरेका छन्।
सबैले छेउकुना ऊ खरपाखा जङ्गल आफ्नो एरिया जति जम्मै सुन्तला जुनारले भरिआइसक्यो। अहिले खाली जग्गा कहीँ पनि छैन, सबै सुन्तला जुनारकै ले भरिया छ।
एउटा किसानले अथवा एउटा व्यक्तिले समाजमा कस्तो परिवर्तन ल्याउन सक्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँ हुनुहुन्छ, होइन?
हजुर
तपाईँले सायद आजभन्दा 44 वर्ष अगाडि यसको खेती व्यावसायिक रूपमा गर्नुभएको थिएन भने आज पनि यो ठाउँमा यही परम्परागत खेतीहरू नै, होइन, यही अब मकै भनौँ, भटमास भनौँ, कोदो भनौँ, धान भनौँ, यही खेतीमै यहाँका किसानहरू सायद आश्रित हुन्थे होला, त्यसैबाटै जीवन जसोतसो चलाउँथे होला।
भने
तर तपाईँले यो गाउँमा एउटा परिवर्तन ल्याएर देखाउनु भयो। तपाईँ यो गाउँको एउटा उदाहरणीय, एउटा अगुवा, कहिले पनि अमर रहने एउटा किसानका रूपमा तपाईँ स्थापित भइसक्नु भएको छ।
नमुना। हजुर मलाई त एकदम खुसी छु।
कस्तो लाग्छ तपाईँलाई?
म यो फलफुल खेती गरेर अरूलाई पनि यसरी लाओस् भन्ने प्रेरणा दिएँ। म आफूलाई पनि सन्तुष्ट छु। यसैको आम्दानीबाट बच्चाहरू पढाएँ लेखाएँ, कोही जागिरी भएको छ, कोही आफ्नो आफ्नो गच्छे लागिसकेको छ। म पनि अब खुसी सन्तुष्ट छ यसैको आम्दानीबाट। यो अवस्थामा अहिले मैले भन्नुपर्दा यसैको आम्दानीले पनि कपन भन्ने काठमाडौँमा घर पनि लिइसकेँ।
कति करोडको लिनुभयो?
2 करोड, 2 करोड
2 करोड। काठमाडौँको कपनमा 2 करोडको घर किन्नुभयो सुन्तला बेचेर।
कफनमा किनिसकेँ। हजुर, यसैको आम्दानीबाट। हुनु त सपोर्ट सहयोगहरू छोराछोरीबाट नि आयो, लिनुपर्छ भन्ने केही सहयोगहरू भयो, तर मुख्य चाहिँ यसैको आम्दानीले, यसैको आय स्रोतले मैले घर पनि लिइसकेँ।
थोर बहुत भनेको जस्तो, थोर बहुत। सायद सुन्तला खेती गर्नुभएको थिएन भने त्यो सम्भव थिएन, हुन्थ्यो होला, तर अलि पछि हुन्थ्यो होला।
भने थिएन थिएन, त्यो पनि यो खाद्यान्नै बाली गरेर त नहुने,
छोराछोरीले बनाएका भए अर्कै कुरो हुन्थ्यो होला।
अर्कै कुरो। मैले चाहिँ मेरो बुताबाट हुन्थेन यो खाद्यान्न बालीबाट चाहिँ, तर यही फलफुल खेती गरेरै मैले काठमाडौँमा घर पनि लिइसकेँ।
विशेष भूमिका सुन्तलाको कि जुनारको त घर किन्नमा?
भूमिका त अब दुवैको छ नै। अहिले यो अवस्थामा आइपुग्ने त सहयोग त जुनारबाट पनि धेरै भयो।
पहिला पहिला
पहिले कृषिले त अहिले पनि जुनारै भनिरहेको छ, सुन्तलाभन्दा फोकस चाहिँ जुनारलाई दिइरहेको छ। तर हामी व्यक्तिगत हिसाबमा भन्नुपर्दाखेरि आम्दामको हिसाबले चाहिँ हामी आकर्षित चाहिँ सुन्तला छ, आम्दामको हिसाबले।
बजार पनि छ, प्रशस्त बजार छ।
छ राम्रो। पहिले यो सुन्तला नबिकी जुनार बिक्दैन। यहाँ हामीले त बाध्यता कसरी तुल्याएको छौँ भने जति सुन्तला जुन बगैँचामा जुनार पनि छ नि, सुन्तलाको साथसाथमा लानुपर्छ, जुनार छोड्नु पाउँदैन भनेर हामीले बाध्यता तुल्याएको छ र व्यापारीहरूले त्यो बाध्यता भएर कर लागि भएर लगेको छ, नत्र यो पछि लाने सुन्तला सकेपछि भन्छ।
तर भण्डारणको दृष्टिकोणले त सुन्तलाभन्दा जुनार राम्रो हो, अलि लामो समयसम्म त्यसलाई घरैमा पनि राख्न सकिने।
जुनार हो हो,
सुन्तला त फेरि 2-4 दिन 1-2 हप्ताभित्रै बजार पठाइसक्नुपर्छ, त्यो जोखिम चाहिँ कतिको छ?
चाँडै चाँडै पर्छ एकदम। त्यो त यहाँले भनेको कुरा यथार्थ हो। यो भण्डारण गर्नु टिपेर यसलाई चाहिँ यो एकदम कमलो फलफुल हो, यसलाई क्रेटमा नराखी बोरा हालेर हुँदैन, गाडीमा नि राम्रो हिसाबले लानु पर्यो, तुरुन्तै बजारमा पुर्याउनु पर्यो। अब जुनार भन्या चाहिँ 1-2 हप्ता त त्यसै हामीले यहीँ टिपेर थुपाइराखे नि बस्छ। हामीले पहिले पहिले जुन यो यातायात नहुँदा बजार नपाउँदा हामीले 2-3 महिना पनि सेलारी स्टोरमा राखेर पछि सिजन अफको टाइममा बिक्री गर्ने पनि गऱ्यो। तर अहिले त्यो अवस्था छैन हामीलाई, किन बगैँचैमा व्यापारीहरू आउँछ, सस्तो महँगो, उनीहरू त हचुवा भने पनि लानु तयार हुन्छ, तर हामी दिँदैनौँ, कि जोखेरै दिन्छौँ नि।
ठेक्का दिनुहुन्छ सबै? ए, ठेकामा दिनुहुन्न?
माग्छ, माग्नु त उनीहरूले धेरै, उनीहरूलाई फाइदा हुने हिसाबले माग्छ, हामी त्यसरी दिँदैन। अब यो मेरो एरिया सबै जम्मा 15 लाखमा देऊ न त भन्नु त कोही कोही आउँछ, तर त्यो 15 लाखभन्दा बढी होला झैँ लाग्छ आफूलाई।
आत्मसन्तुष्टिको लागि भए पनि जोखेरै दिनुहुन्छ, जति आए नि खुसी।
आफूले जोखेर दिँदा उसलाई पनि सन्तुष्ट, खुसी।
अब ठेकामा दिँदा चाहिँ मनमा जहिले पनि तर्कना हुने भयो होइन, न उसले 15मा भनेर 20माको बेच्यो कि 5-10 लाखको निकालेको त्यहाँबाट भन्ने पनि मनमा भयो।
के हुने के हुने बेचे कि निकाले कि त्यो शङ्का भयो नि
तर केजीको हिसाबले दिँदाखेरि तपाईँ खुसी।
खुसी
अब तपाईँले लिन त वर्षमा 18-20 लाखै लिनुहुन्छ होइन, तर एभरेजमा हेर्दाखेरि तपाईँको 15 लाख चाहिँ कहिले पनि घटेको छैन।
एभरेजमा,
यो पछिल्ला केही वर्षदेखिको रेकर्ड हेर्ने हो भने तपाईँले त्यो अनुभव सुनाइरहनु भएको छ।
त्योभन्दा तल हुँदैन। हो, त्यही न।
अब यो आम्दानी वर्षेनी बढ्दै जान्छ कि सधैँ 15 लाखकै वरिपरि घुमिरहन्छ?
यो अब यसै रेसियोमा अब हामीले यत्तिकै अब हाम्रो एउटा उमेरका आधारले चाहिँ हामीले गर्नु सक्ने अवस्था छैन। अब मान्छे फिटिक्कै पाइँदैन, काम गर्ने लेबरहरू कामदारहरू पाउनु छोड्यो। अब त मैले भन्नुपर्दा कृषि मार्फत सरकारले कृषि निकायले विभिन्न यन्त्रहरू, मैले भन्नुपर्दा फल टिप्नेसम्म मेसिनहरू आइदिया हुँदो भन्ने मेरो चाहिँ इच्छा आकाङ्क्षा छ। अब गोडमेल गर्नेदेखि लिएर औषधि छर्ने यी यावत कुरो मेसिनले गर्नुपर्ने अवस्था देखिन्छ मैले चाहिँ।
काम गर्ने मान्छे भेट्न गाह्रो छ?
गाह्रो गाह्रो, यहाँ फिटिक्कै मान्छे पाइँदैन। किन
कहाँ छन् त यहाँका विशेष गरेर जो एउटा परिश्रमको हिसाबले ऊर्जावान व्यक्तिहरू, जो युवाहरू भन्छौँ हामी, युवाहरू कहाँ हुनुहुन्छ?
यो युवाहरू त अहिले हेर्नु, अघि यहाँले देखिहाल्नुभयो नि, त्यहाँ 5-7 जना युवाहरू थिएन, तिनीहरूले एउटा सिन्का उठाउँदैन, उनीहरू आफ्नो पनि गर्दैन, कसैको त्यो हाजिरा ज्याला केही पनि गर्नु मान्दैन।
सपोर्ट पनि गर्दैन,
भनेपछि हामीले बाहिरबाट अन्य स्रोत लाएर त्यस्तै उस्तै मान्छे खोजेर उनीहरूलाई कसरी खुसी बनाएर आकर्षित पारेर चाहिँ त्यहाँ अहिले जुन यहाँले देख्नुभयो नि त्यहाँ काम गरिरहने मान्छे हो, ओ माथिल्लो माथि त्यो
ज्यालामा ल्याउनुपर्छ।
ज्यालामा उनीहरूलाई खुसी सन्तुष्ट बनाएर चाहिँ काम लिनु सक्छौँ। भन्दाखेरि अब चाहिँ हामी खेती गर्नै सक्दैनौँ। योभन्दा रेसियो मैले देखा चाहिँ घट्दै जान्छ अब सालमा। किन भन्दाखेरि यो रेसियोमा हामीले आफूले गर्न सक्दैन, मान्छे पाउँदैन। अब
अनि तपाईँका छोराछोरीले साथ दिनुभएको छैन?
सबै काठमाडौँ।
उतै बस्नुहुन्छ।
हामीलाई त अब यहाँ बस्ने गुन्जायस छैन, अब काठमाडौँ जानुपर्छ। यो त जे जति यहाँ बिक्री गर्ने अथवा ठेक्का पट्टा केही एउटा व्यवस्था मिलाएर भन्छ, जम्मै काठमाडौँ। यहाँ त बस्नै मान्दैन। हामी अब यो खेती गर्ने अब हाम्रो उनै छैन भन्छ, मान्दैन। बरु केही व्यवसाय केही काठमाडौँतिरै जागिर अथवा केही गर्छ।
तर तपाईँ त एउटा उदाहरण हुनुहुन्छ नि आफैमा। वर्षको होइन करिब करिब 15 लाखभन्दा बढी तपाईँले आम्दानी लिइराख्नु भएको छ, आफ्नै गाउँठाउँमा बसेर यो गाउँमा एउटा परिवर्तन ल्याएर देखाउनु भएको छ। 2 करोडको घरै किनिसक्नुभयो।
भयो।
मान्छेले यही घर किन्न, यही जमिन किन्न, यही खुसी खोज्नका लागि नै मान्छेहरू चाहिँ विदेशतिर भौतारी राखेको अवस्थामा तपाईँले यहीँ गरेर देखाउनु भयो त।
युवाहरूको उद्देश्य चाहिँ त्यस्तो छ भन्नु खोजेँ मैले।
हामीले हाम्रो बुताले भ्याउन्जेल अब मान्छे लेबर पाउन्जेल सकुन्जेल त हामी गर्छौँ, तर मैले भन्नु खोजेको चाहिँ यही रेसियोमा नहोला। अब
त्यही त, अब यो जुन तपाईँले जुन रूपमा आम्दानी गरिरहनु भएको छ, युवाहरू त तपाईँबाट त प्रेरित हुनुपर्ने हो नि, किन हुन सकेनन् होला जस्तो लाग्छ?
पर्ने हो, किन हुन सकेनन् त्यही मलाई अलिकता अनर्थै लाग्छ क्या। मैले गरे देखेर अहिलेको युवाहरूले गरिदिएदेखि यो सबैले मैले जस्तै आम्दानी लिने थियो भन्नु म चाहन्छु, भन्छु पनि, तर सुनिदिँदैन, मानिदिँदैन। अब बाध्यता कसरी, आफ्नै छोराछोरी त मान्दैन
अर्काको देशमा गएर पसिना बगाउनुभन्दा त आफ्नै ठाउँमा
भन्दा यो कुराहरू म राख्छु। हो, अर्काको देशमा गएर अब 40 सेल्सियसको तापक्रममा घाममा अर्काको अधीनमा काम गर्नुभन्दा त आफ्नै गाउँठाउँमा यस्तो गरी फलाउँ गरौँ भन्ने म उद्देश्य ती युवाहरूलाई भन्छु, तर सुनिदिँदैन, मानिदिँदैन।
गरेपछि हुँदो रहेछ भन्ने प्रमाण त तपाईँले दिइसक्नुभयो नि।
दिइसकेको छु, उनीहरूले नि जानिसकेको छ, बुझिसकेको छ, यो बुढोले यस्तो आम्दानी लियो, उसको परिश्रमले हो, हामी पनि यसरी गर्नुपर्छ भन्ने चाहिँ नियत छैन। अरू त के कुरा आफ्नै छोराछोरी छैन भने अरूले के मान्ला त। मेरो बुवाले मुमाले यस्तो गरेर यस्तो ढुङ्गै ढुङ्गा बाटोमा यसरी सुन्तला लटरम्म फलिराखेको छ, एउटा उदाहरणीय रूप दिएको छ, मेरो बुवाले मुमाले भन्दैन त।
अब कसरी
बुवा मुमा पनि अब यहाँ बस्ने होइन।
परिवर्तन ल्याउन सकिएला त युवाहरूमा? यो चेतना कसरी ल्याउन सकिएला?
खै यो चाहिँ गाह्रै छ बाबु, भन्न सकिँदैन। खै अब हामीहरूले गरेर देखाइदिएको छ, भनेर सुनाएको छ, मानिँदैन। अहिलेको युवाहरू कामै गर्दैन, त्यही चाहिँ अलिक गाह्रो छ। त्यसैले म त भन्छु अब फलफुल खेती गर्नु हामीले गाह्रो हुन्छ। यो रेसियोमा हामीले आम्दानी लिन सक्दैन, किनभने व्यवस्थापन सम्बन्धी
अब बुढाबुढीले कति दिन गर्ने होइन, बुढाबुढीले कति दिन गर्ने, जो
कति दिन गर्ने, हामी त अब 70को हाराहारी भइसक्यो। अब यो अवस्थामा हामीले अब यस्तो फलफुल खेतीको सबै कुरा रुखो चढ्नु सक्दैन, यहाँ काटछाँट गर्नु पर्यो, मल मल्चिङ हाल्नु पर्यो, औषधि उपचार स्प्रे गर्नु पर्यो, सिँचाइ गर्नु पर्यो। यी सबै यावत कुरो त हामीले भ्याउँदैन, सक्दैन। हल्का कुरा त गर्छौँ, गोडमेल यसो बसेर गर्ने कुराहरू। अब यी कुराहरू व्यवस्थापन सबै गर्नलाई त लेबर चाहियो। अब 15 लाख सालमा आम्दानी त लियो भन्छ, 5 लाख त त्यहाँ अब खर्च बर्चै चाहिन्छ, औषधि उपचारदेखि लिएर सबै व्यवस्थापन सम्बन्धी गर्नु पर्दाखेरि मल किन्नु पर्यो, वस्तु पाल्न सकिँदैन। अहिलेसम्म त हामीले जिनो तिनो पालिराखेको छ, तर
ज्यालादारीमा कति खर्च हुन्छ वर्षभरिमा?
वर्षभरिमा हामीले यो गोडमेल गर्न औषधि छर्नु, औषधि किन्नुलाई मात्रै समथिङ वर्षमा 5 लाखभन्दा बढी नै लाग्छ, घटी लाग्दैन।
त्यो औषधि र ज्यालामा मानिसहरू लगाउँदासम्म सबै गर्दा करिब 10 लाख चाहिँ बचत हुन्छ।
पारिश्रमिक गर्दा लाग्छ। मलहरू किन्नै पर्छ। अब रासायनिक मल यसलाई चाहिने खाद जुन यो वस्तुको मलले मात्रै अलि पुग्दैन।
करिब करिब 10 लाख बचत गर्नुहुन्छ वर्षमा।
हजुर, समथिङ 10 लाख त अब यावत कुरो नुन तेलदेखि लिएर दाल चामल तरकारी अब चाहिने औषधि उपचार सबै कुरा यसैमा निर्भर छ। अब त्यो त जोगाएर केही न केही अब भविष्यलाई केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर बचाएर त्यो अब 2 करोडको घर लियो, त्यो खुसीको कुरा, म सन्तुष्टि छु त्यसमा त।
अब हामी कार्यक्रमको मुख्य विषयतर्फ अगाडि बढ्छौँ। यो जुन ठाउँमा बसेर हामी अन्तर्वार्ता गरिराखेका छौँ, यो ठाउँ भनेको ढुङ्गे बगैँचा हो।
हजुर, बगैँचा हो,
यो ढुङ्गै ढुङ्गाको बगैँचा हो। ढुङ्गामाथि सुन्तलाहरू फलेको कारणले गर्दा यसलाई सुन्तलाको बगैँचा अथवा ढुङ्गे बगैँचा भनेर विशेष व्यक्तिहरूले नामाकरण गरिदिए।
ढुङ्गे बगैँचा भनेर नामाकरण भइरह्यो। हजुर,
र यो तपाईँले विक्रमसम्म 2071 सालमा किन्नुभएको जग्गा हो र यो ठाउँमा सुन्तला फल्ला भनेर कसैले पनि कल्पना गरेकै थिएनन्।
घाँसको लागि लियो भनेर भनेको थियो छिमेकी गाउँलेले।
तर ढुङ्गामाथि सुन्तला फलाएर देखाउनु भयो, अचम्मै गर्नुभयो नि तपाईँले, कसरी सम्भव भयो?
अब मलाई त यस्तो लागेको थियो कि अरूले घाँसको बुट्टा यो काँडाघारी किन लियो घाँसको बुट्टा भन्ने, त्यो भन्ने बित्तिकै मलाई यस्तो जोस जाँगर र उद्देश्य चल्यो कि यो जुन घाँसको लागि भने कि मैले केही गरेर देखाउनु पर्छ, यसमा मैले सुन्तला अथवा जुनार लाएर अरूलाई उदाहरणीय बन्नुपर्छ भन्ने नियतले मलाई त्यस्तो आत्मादेखि नै जोस जाँगर चल्यो। र त्यही साल नै मैले 71 साल को चैत वैशाखमै मैले यो यहाँको झारी बुटा काँडालाई हटाएर लगाएँ सुरु। किन हाइडिङ गरेको बिरुवा म आफैसँग थियो, स्टक गरेको बिरुवा फल्ने बेला भइसक्यो जस्तै उ त्यो बुटा जस्तो। त्यत्रै त्यत्रै मैले 35-40 बुटा त त्यही साल नै लगाइहालेँ। अनि सालममे यो अब हाम्रो जिल्लाको कहाँ कहाँ नर्सरी राम्रो छ त्यहाँ कन्ट्याक्ट गरेर बढी मूल्य दिएर मलाई पैसा बढी तिरेर स्वस्थ बिरुवा चाहिएको छ, मलाई ज्ञान छ यस्तो बिरुवा राम्रो हुन्छ भनेर। अनि पुरै नर्सरी डुलेर हेरेर त्यो सरकारी रेट 50 छ भने 100 दिएर बढी मूल्य दिएर पनि राम्रो बिरुवा ल्याएर सालममे 100 100 गर्दै अनि यो 500 100 500 वर्षमा अहिलेसम्म म लगाउँदैछु। यता परतिर पल्लो बेल्ट, यता ठाडोपट्टि पल्लो ठाडो भनौँ न, त्यता खन्न अहिले पनि लगाएको बिरुवाहरू छ, यहाँले देख्न सक्नुहुन्छ। स्वस्थ बिरुवाहरू मैले खोजेर ल्याएर थप्या थप्या गरेर अहिले 500को हाराहारीमा यहाँ भइसकेको छ।
500 त यही ढुङ्गे बगैँचामा मात्रै छ, ढुङ्गामाथि नै फलेको छ।
छ, हजुर छ।
माटो कति छ त यो ठाउँमा चाहिँ?
माटो त यहाँ अहिले कोट्याउँदाखेरि ढुङ्गै ढुङ्गा छ। यो एक किसिमको अघि कुन बेला हो यो पहिरो झरेर अडियाको ठाउँ रहेछ। ढुङ्गा यो जरिया ढुङ्गा होइन, यो ठुल्ठुलो ढुङ्गा त जरियाकै होइन। यो कान्ला यो यतातिरको यो ढुङ्गाहरू हार्लाको होर्लो चलाउँदा चल्छ। त्यो यो 72 सालको भूकम्प गयो नि, त्यतिखेर म यहीँ थिएँ। मलाई के अनुभव भयो भने त्यो भुइँचाल जाँदाखेरि त्यो गडडडड हल्लिँदा यहाँ त आवाज त कस्तो भने ढुङ्गाहरू घ्र्याप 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 जुझ्याएको मिल्याएको आवाज आयो। भनेपछि यो भित्र जम्मै माथिबाट ओहिरेर आएर अडियाको ढुङ्गा रहेछ भन्ने मलाई महसुस भयो। यो जम्मै यो चलायो भने गाराङ गुर्लुङ चल्छ, यस्तो चलुवा ढुङ्गा हो यो। माथिबाट त्यो सक्लै यो उनै पाखै बगेर आएर अडिया ठाउँ रहेछ जस्तो लाग्छ मलाई।
ढुङ्गामाथि अलिअलि माटो छ।
माटो हल्का छ,
यहाँ पाडो गाड्न पनि ठाउँ पाउनु भएन,
ठाउँ भएन।
पाडो मर्या थियो तपाईँकोमा।
यहाँ कोदालो केही जोत्नु त उहाँहरूले एकपालि जोत्याएको, यहाँ हलै गाडिँदैन, ढुङ्गै ढुङ्गा छ, खन्नु कोदालोले पनि गाडिँदैन। यहाँ त हामीले खालि मल्चिङ, यो मल पनि पुर्ने ठाउँ छैन।
अनि
यो जुन यो देख्नुभयो नि, यो मल पुर्या हो। यहाँ मल हामीले राख्छौँ अलिअलि खोरेर, अनि यस पछाडि यही झ्यास बुट्टाहरू मान्छे।
यो जरा कसरी फैलिएको होला त? अब तल ढुङ्गा छ भनिसकेपछि
यो यस्तो छ कि यो प्रकृति बिरुवैले खोजेर जाँदो रहेछ। अलिअलि यहाँ कोट्या फेदमा भने जहाँ जहाँ माटो छ उहीँ घुमेर गएको हुन्छ यो बिरुवाको जराहरू।
त्यही त, नत्र त बिरुवाको उचाइ अनुसारले त्यसको जरा चाहिँ तल तल जान खोज्छ,
त तल त्यति नै गएको हुन्छ, त्यो हुन्छ, ठ्याक्कै हुन्छ। उँभो जति माथितिर छ तलतिर जरा नि गएको हुन्छ, तर आफै बिरुवाले खोज्या हुँदो रहेछ।
तल त ढुङ्गा छ, जान पाउँदैन।
ढुङ्गा छ, जता माटो छ जता खकुलो छ त्यतैपट्टि घुम्या हुँदो रहेछ। तर यो जम्मै यहाँ कान्ला कान्ला हेर्दा पनि ढुङ्गा पल्टाए पनि जम्मै यही सुन्तलाकै जरा मात्रै भेट्छ।
अनि यो खनजोत गर्दाखेरि जराहरू काटिने मासिने त्यस्तो समस्याहरू त हुन्छ होला, त्यसले कतिको असर गर्छ?
एकदम एकदम हुन्छ। यो त होसियारीपूर्वक म त कामदारहरूलाई म एउटा बुट्टामा देखाएर यो हिसाबले यसरी यसलाई नोक्सान नपुर्याएर जराहरू नचुट्टाइकन मल राख्ने तरिकाहरू कृषिले के अरे दिएको निर्देशन अनुसार कति दूरीमा कति पर कति राख्ने, कति वर्षको बिरुवालाई कति डोको अथवा कति किलो मल राख्ने, यी सबै एउटा रेसियो छ, तालिका छ, त्यही पर्छ।
खनजोत त अलिअलि गर्नुपर्छ नि होइन? त्यही त।
त्यही त हल्का जति भेट्ने ठाउँमा भेट्छ, नभेट्नेमा त्यही माथि राखेर यही पत्कर स्याउला यो वरिपरि पाउने अनावश्यक झारपातले छोपिदिन्छ। अलिअलि अनि हल्का पानीहरू अब यहाँ एउटा यो सुपर जोनले एउटा ट्याङ्की अनुदानमा बनाएको छ, त्यहाँबाट पनि आवश्यक बिरुवालाई, यो सबैलाई त सम्भवै छैन, जुन जुनलाई आवश्यक छ, सानो बिरुवा भर्खरको छ त्यस्तोलाई चाहिँ पानी तुर्क्याएर भने पनि पहिले पहिले त मैले बोकेर पनि तुर्क्याएँ, मान्छे लाएर आफै बोकेँ, त्यतिखेर त सक्थ्यो पनि।
तपाईँलाई लागेको थियो त यो ढुङ्गामाथि सुन्तला फल्छ होला भनेर?
त्यस्तो त ठ्याक्कै यो अवस्थाले फल, त्यो अवस्था त थिएन, यस्तै फलाउँछु होला भन्ने त सोचेको थिएन।
कि थाहा पाएरै चाल पाएरै किन्नु भएको हो कि जग्गा?
तर म केही गर्नु चाहिँ पर्छ, मैले म गर्छु भन्ने मेरो नियात चाहिँ आत्मामा थियो, गरेँ, भयो पनि। अनि मलाई नै आफैलाई मनोबल बढ्यो नि त। त्यो एक दुई बुटा, त्यो पहिले 30-35 बुटा चाहिँ ल्याएर रोप्दाखेरि चाक्राक चिक्री जाङ्राङ जिङ्रिङ त्यस्तै खालको भएको भए म पनि निराश हुन्थ्यो होला अथवा यस्तो नहुनु सक्थ्यो होला।
हो, करिब 15 रोपनीभन्दा बढी छ यो ठाउँ,
तर छ
ढुङ्गाले घेरिएको, ढुङ्गा भएको भनौँ न ठाउँ चाहिँ।
हजुर। अहिले बुट्टा झार झाडी काँडा हटाएर अहिले ढुङ्गा देखियो। पहिले त यहाँ त झारी जङ्गल थियो, घाँसको बुट्टा थियो अलिअलि। मैले लिने बित्तिकैदेखि मान्छे खोजेर एक हप्ता जति लाएर पुरै ढलाएँ। ढलाएर त्यस पछाडि त्यो बुट्टाहरू अलि सुक्दै गएपछि आगो सल्काएर एक किसिमको एउटा मरुभूमि जस्तै भयो, उराट लाग्दै भयो। त्यस पछाडि अनि जहाँ जहाँ माटो छ अलि हुने ठाउँमा अनि रेखाङ्कन जस्तो एउटा ठाउँ अनुसारको अब चक्ला मिल्याएको मापो, अब लाइनबाट लाइन दूरी सबै कुरा मिल्छ। यो पाखामा ढुङ्गामाथि अब त्यही अनुसारको अलिअलि मिल्दोजुल्दो चाहिँ गरेर खाडल बनाएर के ढुङ्गै ढुङ्गा के पाउँथे र माटो, अनि सुरुवात गरेको अहिले यो अवस्था भयो।
करिब करिब 500 बिरुवा यहाँ मात्रै छ।
हजुर,
अनि उता अर्को प्लटमा
उतापट्टि एउटै प्लट छैन, कोही ठाउँ 25 बुटा 50 बुटा, त्यो त टुक्रा टुक्रा हो। घर वरिपरि चाहिँ 3 रोपनी समथिङ त्यता चाहिँ एउटै प्लट जस्तो छ।
ए यो अहिले यो ढुङ्गे बगैँचामा चाहिँ नयाँ बिरुवाहरू पनि छन् त्यसो भए,
छ यतापट्टितिर यो पल्लो ठाडातिर हजुर फल्नु सुरु भएको छ धेरैजसो, एका दुई त्यो यसै पाइलाहरू चाहिँ सासानो छ, नत्र योभन्दा ठुल्ठुलो छ।
त्यसमा फल्न बाँकी छ।
यो परार साल लगाएको हो,
तपाईँले यो ठाउँ, यो जमिन जम्मा कतिमा किन्नु भएको थियो भन्न मिल्छ?
किन नमिल्नु मजाले
कतिमा किन्नु भएको थियो? 15 रोपनी होइन त करिब?
15 त्यो एउटा गुन्द्रुकको भाउ भन्दा हुन्छ
गुन्द्रुकको भाउ कति भन्नु त?
70-75 हजारमा।
75,000मा ढुङ्गै ढुङ्गा भएको यो 15 रोपनीभन्दा बढी जग्गा किन्नुभयो। यसले कति लाख दियो तपाईँलाई अहिलेसम्म?
लेखाजोखै छैन अहिले। हुनु त यहाँ मैले मिहिनेत गरेको अब हिसाब रेकर्ड राख्ने हो भने त आश्चर्यै छ। बीसौँ लाख पनि खर्च भइसक्यो त्यो तुलना गऱ्यो भने। तर आमदाम पनि त्यो कति भयो कति भयो त्यो हामीले रेकर्ड राखेको छैन।
जे होस्, गुन्द्रुकको भाउले आज एउटा सुनको मूल्य दिएको छ,
सुनको मूल्य छ,
यो परिवर्तन हो।
यो एउटा परिवर्तनै भन्नुपर्छ।
तपाईँले त्यही अनुसारले मेहनत परिश्रम गर्नुभयो, यत्तिकै त फल्दैन थियो यहाँ।
त्यो एउटा फल्दैन। अन्य कुनै किसानहरू यहाँबाट हिँड्नेहरू कसै कसैले भन्छ यो त झाडी जङ्गल बुटा थियो, स्याल रुक्ने ठाउँ, यो ढुङ्गै ढुङ्गा भएको ठाउँ, अहिले यस्तो बनायो, हामीलाई पनि छक्क लाग्छ हामी हिँड्दा हिँड्दै भन्ने कतिपय यहाँ हिँड्नेहरू देख्नेहरूले कुरा गर्दै हिँड्छ। म सुनिबस्छु, मैले केही गरेकै रहेछ भन्ने म ठान्छु।
ल हुन्छ, हामी कार्यक्रमको अन्त्यतिर छौँ, अब कसरी अगाडि बढ्नुहुन्छ?
हस्, अब यसलाई त अब हेर्दाखेरि अब मेरो उमेरका आधारले त अब मेरो गर्ने शक्ति र क्षमता छैन, तर मैले भन्नुपर्दा म यसलाई कमी गर्दिनँ, यथावत नै राख्छु भन्ने मेरो चाहिँ उद्देश्यहरू छ। अब योभन्दा बढाएर लाने मेरो ऊ पनि छैन। अब अघि नै मैले भनिहालेँ, आफ्नो छोराछोरीले त सहयोग दिँदैन, मान्छे पाउँदैन, त्यसैले यसलाई अब जोस जाँगर मिहिनेत नगरी फल्दैन। र अब यसैलाई चाहिँ यथावत राख्नु पाएँ भने यसैमा सन्तुष्ट छु, पुग्छ, भइरहेको छ।
यतिले पुग्छ तपाईँलाई? ल हुन्छ, हामीलाई समय दिनुभयो, एकदमै कुराकानी सुन्न र कुराकानी गर्न पनि मजा लाग्यो मलाई। हामीलाई यो अमूल्य समय छुट्याएर आफ्ना चाहिँ यी 44 वर्षका अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो।
हस्
यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि तपाईँसँग गफ गर्न कुनै वर्ष आउने बाचा गर्दै अहिलेलाई छुट्छौँ। नमस्ते।
हस् त यहाँलाई पनि धन्यवाद, नमस्ते।